रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति बनाउने गठबन्धनको निर्णय। अर्थतन्त्र सुधारका लागि विज्ञसँगको परामर्शमा जोड। स्थानीय चुनाव सम्बन्धी छलफलका लागि निर्वाचन आयोगले बोलाएको बैठकमा दलहरूको नाराबाजी, आचार संहिताबारे जानकारी नै नदिई प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न लगाएको भन्दै आक्रोश व्यक्त। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचन निष्पक्ष, विश्वसनीय र पारदर्शी बनाउन ट्रान्सपरेन्सी इन्टरनेसनलको आह्वान। उपयुक्त, सक्षम, सेवामुखी र योग्य उम्मेद्वार छनौट गर्न राजनीतिक दलहरूको ध्यानाकर्षण। अर्थतन्त्र सङ्कट उन्मुख भएपछि राष्ट्र ब्याङ्कद्वारा विलासिताका वस्तु आयात रोक्न निर्देशन। आयात नियन्त्रणका लागि वाणिज्य ब्याङ्कका कार्यकारी प्रमुखहरूसँग छलफल। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालमा करिब 37 अर्बको धान तथा चामल आयात। पछिल्लो 8 महिनामा अमेरिकाबाट मात्र 17,58,73,000 रुपैयाँको चामल भित्रियो। राष्ट्रिय परीक्षा बोर्डले जेठ 16 गतेदेखि हुने कक्षा 12 को परीक्षामा देशैभर अनलाइनबाट प्रश्नपत्र पठाउने। कक्षा 12 को परीक्षा जेठ 16 देखि 25 गतेसम्म सञ्चालन हुने। बुढीगण्डकी जलविद्युत आयोजनाको जिम्मेवारीबाट चिनिया ठेकेदार हटाउने सरकारको तयारी। स्वदेशी लगानीमा परियोजना सम्पन्न गर्ने प्रस्ताव मन्त्री परिषदमा। उत्पादनमूलक व्यवसायमा जोड दिन उपराष्ट्रपति नन्दकिशोर पुनको आग्रह। स्वदेशी उत्पादन बढाएर विदेशी उत्पादनको प्रयोग घटाउनु पर्ने जिकिर। बर्ड फ्लू संक्रमण बढेको भन्दै उच्च सतर्कता अपनाउन कृषि मन्त्रालयको आग्रह। झण्डै 2 महिनाको अवधिमा 4वटा प्रदेशका 13 जिल्लामा बर्ड फ्लूको संक्रमण देखिएको विभागद्वारा जानकारी। बाँकेको नरैनापुर गाउँपालिकामा भएको आगलागीबाट 15 घरगोठ जलेर नष्ट। आगलागीबाट मानवीय क्षति नभए पनि घरगोठ जलेका कारण स्थानीयवासीलाई घरवासको समस्या। हुम्लासहित कर्णाली प्रदेशका उच्च हिमाली जिल्लामा हवाई उडान प्रभावित। निजी जहाज व्यावसायिक उडानमा व्यस्त भन्दा कर्णालीका हिमाली जिल्लामा उडान ठप्प। वर्षा नभएका कारण तराईका जिल्लाहरूमा तापक्रम उच्च बन्दै धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम 39 डिग्री सेल्सियस नाघ्यो। बलात्कारका घटना बढ्दै गएको महिला पुनर्स्थापना केन्द्रको भनाई। एक महिनामा 127वटा महिला हिंसाका घटनामध्ये 21% बलात्कारका घटना रहेको प्रतिवेदन। चैत 29 देखि वैशाख 4 गतेसम्म खोटाङका 53,000 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी। नेपालमा वार्षिक 4,50,000 जनामा टाइफाइडको संक्रमण हुने गरेको तथ्याङ्क। देशका केही भूभागमा आज पानी पर्ने सम्भावना रहेको मौसमविदको प्रक्षेपण। प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको समेत सम्भावना। साताको तेस्रो दिन आज सुनको मूल्यमा सामान्य वृद्धि। सुनको मूल्य 100 रुपैयाँले बढेर 98,800 कायम। चाँदीको मूल्य 10 रुपैयाँले घटेर 1,340 रुपैयाँमा कारोबार। उदयपुरको बेलका नगरपालिका 3 मा कविता सुनुवार मृत अवस्थामा फेला। हत्या भएको आशंका रहेकोले घटनाको निष्पक्ष छानबिन गरी अपराधी पत्ता लगाउन र कडा सजाय दिन स्थानीयको माग। सगरमाथा आरोहणका लागि पहिलो पटक अश्वेत अमेरिकी समूह नेपालमा। वसन्त यामका लागि हिमाल आरोहण गर्न 41 समूहका 342 जनाको सूची तयार। एएफसी कप छनौट प्लेअफमा आज Machhindra club Sri Lankan club blue स्टारसँग भिड्दै पहिलो सहभागिता सफल बनाउने मच्छिन्द्रको दाउ। चर्च बोइज युनाइटेडद्वारा बाँसबारी क्लब 5-1 गोल अन्तरले पराजित। 12 खेलमा 26 अङ्क जोडेको चर्च बोइज ए डिभिजनमा बढुवा। पाकिस्तानका राष्ट्रपतिद्वारा इमरान खान कार्यवाहक प्रधानमन्त्री घोषित। अर्को प्रधानमन्त्री नियुक्त नभएसम्म खानले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्ने। युद्धग्रस्त युक्रेनको बुचा सहरमा रुसी सैनिकले नरसंहार गरेको भन्दै पश्चिमा देशहरू रुसप्रति थप आक्रामक। रुसी राष्ट्रपति पुटिन विरुद्ध युद्ध अपराधमा मुद्दा चलाउन अमेरिकी राष्ट्रपति बाइडेनको माग। इन्डोनेसियाको एक मदरासामा अध्ययनरत 13 छात्रालाई बलात्कार गर्ने शिक्षकलाई मृत्युदण्ड दिने। बलात्कार गरेको 13 छात्रामध्ये 8 जना गर्भवती भएको अदालतको ठहर। र चीनमा कोरोना संक्रमण पुनः फैलिँदै साङ्घाईमा कोरोना नियन्त्रणका लागि आंशिक रूपमा लकडाउन घोषणा गरिँदा पनि संक्रमितको संख्या घटेन।